आइबिम स्ट्रक्चर र लोड बेरिङ वालमा हामीले गर्न सक्ने रेनोभेसन आइडियाको बारेमा आज कुरा गरौँ। सुरुमा त हामीले बुझ्न जरुरी छ लोड बेरिङ वाल भनेको के हो अनि आइबिम स्ट्रक्चर भनेको के हो। लोड बेरिङ वाल भनेको माथिल्लो तलाको स्ट्रक्चरको वेट सपोर्ट गर्ने वाल हो भने आइबिम स्ट्रक्चर बिम भनेको स्ट्रक्चरल बिम हो जुन अङ्ग्रेजी लेटर I जस्तो देखिन्छ। र यसमा कसरी चाहिँ हामीले रेनोभेसनहरू गर्न सकिन्छ त? सुरुमा हामीले कुरा गर्नुपर्ने हुन्छ इन्टेरियर रिमोडलको, जसमा हामीले ओपन फ्लोर प्लानको बारेमा गर्न सक्छौँ। नन लोड बेरिङ वाललाई रिमुभ गरेर अथवा हटाएर त्यहाँनिर ठुलो स्पेसहरू क्रिएट गर्न सकिन्छ। केही नबिगारी केही नभत्काइकन नयाँ कलर, फर्निचर साथसाथै फ्लोरिङ पनि गर्न सकियो। अर्को भनेको किचन र बाथरुम रेनोभेसन। यसले त तपाईँहरूको घरको भ्यालु पनि बढाउँछ, सँगसँगै फङ्सनालिटी पनि, अनि यो विश्वभरि प्रख्यात नै छ। दोस्रो कुरा भनेको एक्सटेरियर इम्प्रुभमेन्ट गर्न सकियो। घरको बाहिरी आवरण अथवा क्लेडिङलाई हामीले ड्यामेज छ भने रिपेयर गर्नमा अथवा नयाँ बनाउन पनि सकियो। घरकै बाहिरी भाग वरपर प्लान्ट्स, ट्रिजहरू रोपेर पाथवेहरू पनि क्रिएट गर्न त्यहाँ सकिन्छ। अन्तिम कुरा भनेको घरको इन्सुलेसन, नयाँ झ्याल ढोका हाल्ने पनि घरको रेनोभेसन आइडियामा पर्न सक्छ। तर यी सबै कुराहरू गर्दाखेरि चाहिँ तपाईँले एकदमै धेरै विचार पुर्याउनु पर्ने हुन्छ। सम्बन्धित व्यक्तिसँग सल्लाह सुझाव लिएर मात्रै यसको कार्य गर्नुहोला। साथसाथै सुरक्षा र स्थिरता पनि निश्चित गर्नुहोला। लोड बेरिङ वाल चाहिँ सकेसम्म नहटाउन खोज्नुहोला। हटाउनै परे पनि प्रोपर सपोर्ट दिएर मात्रै हटाउनुहोला। धन्यवाद।